पानी झैँ जोबन छल्किन्छ सम्हालेर राख्छु मायाले, बैंसको धोको मेटम्ला मेसो परे डाक्छु मायाले।
के को न्यानोले हो, कामको त्यो तापले हो कि अथवा त्यसपछि बेलुकाको तातोले हो कि होइन?
गरिमाजी, रिसेन्टली बागिनामा एउटा कोरसको इन्टरभ्यू आएको थियो, हजुरले थाहा पाउनु भयो होला।
हजुर। हजुर सरी ल, म त्यसो हेर्दिनँ। हजुर सरी ल, म त्यसो हेर्दिनँ।
हजुर, सरी ल, म त्यसो हेर्दिनँ।
कसले सेटमा आउँदाखेरि बढी फोन चलाउँछ होइन, त्यो कुराहरू उहाँहरूलाई नै बढी थाहा हुन्छ नि होइन र?
चोलीको तुना कसकै परेर कस मायाले, बैंसमा जोबन पोकिन्छ ख्याल गरेर बस मायाले। अब केटीको पार्ट। पानी झैँ जोबन छल्किन्छ सम्हालेर राख्छु मायाले, बैंसको धोको मेटम्ला मेसो परे डाक्छु मायाले, जान्छौ र पिरातीको ढुङ्गासँगै तरेर, लान्छौ र जिन्दगीभरिलाई माया गरेर। यस्तै छ। मेरो आवाज चाहिँ अलिकति सुकेको भएर जस्ट मिल्दा
भनेपछि यो पैसाको कारण आवाज तपाईँको कन्ट्रोल भएन।
त्यस्तो लाग्छ भने। ओके,
के हो यो, के भएर तपाईँको आवाज
यो खासमा यही भिडियोको सुटिङको दौरानमा हामी बनेपा थियौँ अनि एकदमै चिसो पनि थियो र हामीलाई काम गर्न एकदमै, अझ मलाई भन्दा त अझ एक्ट्रेसहरूलाई होइन अझ गाह्रो थियो काम गर्न जाडोमा। अनि त्यो चिसोले हेर्दा हेर्दै काममा खटिँदाखेरि सबैजनालाई प्रभाव पार्यो होला, मलाई अलि बढी समात्यो। अब भोकलको अलि सेन्सिटिभ नै हुन्छु म।
उहाँ मोडलिङमा नयाँ नयाँ हुनुभयो, त्यही भएर उहाँलाई छोइहाल्यो चिसोले। अब हामीलाई बानी परिसक्यो, एकदम एक्सट्रिम एक्सट्रिम चिसो छ नि, त्यही भएर खासै त्यस्तो छोएन।
चिनेकोलाई छोड्यो होइन। ओके,
अहिले चाहिँ तपाईँले कति डिग्रीसम्म चिसो सहनुभयो गरिमाजी?
मैले कालिन्चोकमा गएर कति डिग्री सेल्सियस थियो होला खोइ, 1-2मै गएर काम गरेँ कि जस्तो लाग्छ, एउटा छोटो वान पिस लगाएर।
भनेपछि यो प्रायः यो चिसोमा गए पनि महिलाहरूलाई चाहिँ अन्याय नै गर्छन् है, वान पिस दिन्छन्, पुरुषलाई जाकेट साकेट चाहिँ लाइनै भयो है।
त्यो चाहिँ अब एक हिसाबले
अब ब्ल्याङ्केट ओढेर नाच्नु पनि भएन नि।
यस्तो हो। एउटा कुरा चाहिँ अब के हो भने त्यो हाम्रो पहिल्यैदेखिबाट चाहिँ केटा मान्छेलाई एउटा प्यान्ट टी सर्ट अनि केटी मान्छेलाई चाहिँ अलिकति राम्री देखिने कि साडी कि कुर्ता कि अलिकति ग्ल्यामरस देखिने खालको लुगा लगाउने चलन भएको कारणले पनि हुनसक्छ यो चाहिँ। जस ठिक छ, राम्रो हामी नै देखिन्छौँ। अब कर्म आफूले रोजेपछि त्यसबाट भएको अलिअलि दुःख त भोग्नु परिहाल्यो।
तपाईँ कतिको जाडो सहन सक्ने मान्छे?
म जाडो सहन सक्दिनँ, मेरो चाहिँ यस्तो हातहरू सुन्निने खुट्टा सुन्निने प्रब्लम हुन्छ। घरमा पनि मैले जाडो महिनामा चाहिँ पानी नै छुनु पर्दैन कि म बिरामी हुन्छु भनेर, तर बाहिर काममा चाहिँ खै अब के को न्यानोले हो, कामको त्यो तापले हो कि अथवा त्यसपछि बेलुकाको तातोले हो कि होइन, मतलब पैसा अनि त्यो कुराले गर्दाखेरि चाहिँ काम गर्दाखेरि चाहिँ अब इनर्जेटिक भएरै काम गरिरहेको हुन्छ, डान्स गरिरहेको हुन्छ, त्यस काममा चाहिँ खासै त्यति धेरै जाडो हुन्छ बाबा भइरहेको हुन्छ, अनि एक्सन भनेपछि हट्छ।
कृष्णजी त खासै जाडो सहनुहुन्न क्यारे।
म भनिहालेँ त, मलाई झन् गाह्रो पारेर सबैभन्दा ग्रस्त मै भएँ होला, किनभने भोकलको अलिकति रियाज गरिराख्ने भएको भएर सेन्सिटिभ पनि हुन्छ। चिसोमा चाहिँ अब सुटिङको खानेकुराहरू यताउता अकडम बकडम चिल्लो सिल्लो चिसो पानी भएको कारणले अलिकति मलाई असर चाहिँ पार्यो।
अब यो चोलीको तुना भन्ने गीत रिलिज भइसक्यो होइन, यो गीत चाहिँ कस्तो प्रकारको गीत हो त?
हजुर,
कृष्णजीले गाउँदाखेरि कस्तो कस्तो प्रकारको गीत सोचेर गाउनु भएको?
यो नतुनावाला मान्छेले सुन्न मिल्छ कि मिल्दैन?
यो सबैले सुन्न मिल्छ, सबैले सुन्न मिल्ने गीत हो होइन, किनभने एउटा गाउँको परिवेशमै गुन्जिने उच्चारण गरिने शब्दलाई नै मैले टिपेको छु। यसमा शब्द पनि मेरो पनि छ, सङ्गीत पनि हो र राजन कार्की पनि हुनुहुन्छ सँगै। हामी दुईजनाले एउटा गाउँघरमा बोलिने टिपिकल वर्डहरूलाई एउटा चोलीको तुना भन्ने शब्द चाहिँ धेरै समय भयो मैले गीतमा सुन्न पाएको पनि थिइनँ र कता न कति माइन्डमा यो कुरा खेल्दै गर्दाखेरि चोलीको तुना आफैमा चोलीको तुना कसक्कै पारेर कस मायाले, बैंसमा जोबान पोखिन्छ ख्याल गरेर बस मायाले, एउटा त्यो टिपिकल वर्डलाई लिएर पनि एउटा सचेत हुन आग्रह गरेको एउटा सन्देश पनि दिन्छ यो शब्दले र त्यति भल्गर पनि लाग्दैन होइन। र आफैलाई पनि एउटा टिपिकल वर्डमा यो वर्ड यो मेलोडीमा सुन्दै गर्दाखेरि चाहिँ यो चाहिँ टिकटकतिर अहिलेको ट्रेन्डमा स्टेजमा सबैजनाले यो वर्डलाई चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ जस्तो लागेर नै मैले यो शब्दलाई चाहिँ लिएर गीत बनाएको हो।
यो लेडिज भनौँ मोडलहरूले, विशेष गरी महिला मोडलहरूले चोली लाउनु छोडेर हो कि?
होइन, यस्तो हो, हाम्रो यो गीतको मेन उद्देश्य भनेकै यही हो। अब पहिला गुन्यो चोली एकदम धेरै लगाइन्थ्यो होइन, अहिले त्यो गाउँघरतिर पनि गुन्यो चोली दराजमा थन्केर बसेको छ।
गाउँघरतिर।
यो चोलीको तुना भन्ने गीतमा टिकटक बनाउनलाई मात्र भए पनि ती चोलीहरू निकालिउन्, धोइउन् र लगाइउन् भन्नको लागि हामीले यो गीत लिएर आएको हो।
सही कुरा।
भनेपछि दराजमा थन्किएका खुम्चिएका सब चोलीहरू अब टिकटकमा आउँछन्, चेलीहरूले चोली लाउँछन्।
आउनु पर्यो, आफ्नो संस्कृति आफ्नो ट्रेडिसन त्यो आउनु पर्यो।
एक्ज्याक्टली सही कुरा।
तपाईँलाई त यो गीत सुटिङ गर्दाखेरि चाहिँ कतिको गाह्रो सजिलो के भयो गरिमाजी? अरू गीतहरूमा काम गर्दा र यो गीतमा काम गर्दा तपाईँले के कुरामा चाहिँ बढी इन्जोय गर्नुभयो यो गीतको लागि चाहिँ?
अब इन्जोय त आफूले गर्ने काम हो, लगभग सबै काममा इन्जोय गर्न कोसिस नै गरिन्छ। किन कुनै काममा गएर अलिकति थोरै इन्जोय गर्छु, कुनै काममा अलिकति बढी इन्जोय गर्छु भन्ने त्यो भएन। तर पनि गीत एकदम इनर्जेटिक राम्रो गीत थियो, डान्सिङ नम्बर थियो। अनि अब डान्स गर्न पनि त्यत्तिकै रमाइलो, हामी सबैजना एकदम झिलिमिली थियो क्या हाम्रो त्यो जुन एरिया थियो, जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ होइन, त्यो माहौल एकदम झिलिमिली थियो, एकदमै धेरै डान्सरहरू हुनुहुन्थ्यो। अनि त्यो सेटहरू पनि एकदम राम्रो, एकदम एट्र्याक्टिभ थियो। त्यो माहौलले नै आकर्षण गरिरहेको थियो कि ओहो ल राम्रो काम गर्नुपर्छ है भनेर एउटा एक्साइटमेन्ट चाहिँ थियो। अनि गाह्रोमा चाहिँ त्यही हो, बेलुका हुँदै गएपछि जाडो बढ्दै जान्छ, जाडोले चाहिँ अलिकति गाह्रो बनाउँछ, तर पनि ठिक छ यस्तै।
जाडो महिना नआइदियो हुन्छ जस्तो लाग्छ होला होइन?
सुटिङमा चाहिँ जाडो महिना बरु अब म चाहिँ चितवनमा हुर्केको भएर गर्मी चाहिँ बरु सहन सक्छु, जाडो चाहिँ नआइदिए हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ। तर के गर्नु, गर्नै पर्यो।
अब हाम्रो रोशनजी होइन, रोशन केसी तपाईँको स्वरमा लिपसिङ गर्नुभएको छ, तपाईँले समीक्षाजीको स्वरमा लिपसिङ गर्नुभएको छ।
हजुर, रोशन केसी। हजुर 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 हजुर।
गरिमाजीलाई चाहिँ आफ्नो लिपसिङमा चाहिँ तपाईँलाई चाहिँ समीक्षाजीको स्वर कतिको फिल हुन्छ जस्तो लाग्छ?
एकदम फिट हुन्छ जस्तो लाग्छ, किनभने मेरो आफ्नो आवाज पनि एकदम टिपिकल खालको छ क्या, लाइक त्यो अलिकति मोडर्न तरिकाले म बोल्दिनँ नि त, मेरो गाउँघरमै बोलिने खालको आवाज भएको कारणले। अनि यो गीतको जुन टोन छ कसमायाले भन्ने होइन, यो कुराहरू चाहिँ कता कता म्याच भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर मैले मेनली रक गीतहरू अथवा पप गीतहरू भन्दा पनि मैले बढी अलिकति लोक प्याटर्नतिर झल्केको गीतहरू अथवा आधुनिकतिरको गीतहरू बढी गरिरहेको हुन्छु नि त।
कृष्णजीलाई चाहिँ तपाईँको स्वर कुन मेल एक्टरमा चाहिँ बढी फिट हुन्छ जस्तो लाग्छ
मेरो आवाज भन्नुभएको?
तपाईँको आवाज?
हुन त मैले अब प्लेब्याक नै गरिरहेको छु धेरै वर्ष पहिलादेखि नै होइन। अहिलेसम्म जति पनि मुभीमा गीतहरू चर्चामा आएको छन्, जति पनि एक्टर्सहरूले होइन, एक्टरले मेरो आवाजमा चाहिँ उहाँहरूको लागि मैले प्लेब्याक गरेको छु। उहाँहरूलाई चाहिँ झट्ट सुन्दाखेरि चाहिँ सबैलाई म्याच भयो जस्तै नै लाग्छ। हुन त अब मैले आफैले भन्नुभन्दा पनि धेरैजनाले प्लेब्याकमा चाहिँ धेरै राम्रो तपाईँको आवाज जम्छ पनि भन्नुहुन्छ, मलाई सुनिरहेको हुन्छु मैले होइन। त्यसो त मैले गाएको आवाजले चाहिँ हिरोजम नदेखेको जस्तो फिल मलाई पनि हुँदैन होइन। त्यस अर्थमा भन्नुपर्दाखेरि चाहिँ यसलाई मात्रै बढी फिट हुन्छ, यसलाई हुँदैन भन्ने टाइपको त्यस्तो मैले फिल गर्न पाएको छैन। त्यति भेरिएसनका गीतहरू चाहिँ मैले गाउने एउटा अवसर पनि पाएँ इन्डस्ट्रीमा होइन। त्यस कारणले गर्दाखेरि प्रायः जसो मैले आर्यन सिग्देलको लागि गाउँदा पनि मलाई ठ्याक्कै उहाँले नै लिपसिङ चलाए जस्तै, उहाँले नै गाए जस्तो त्यो फिल मैले पनि पाएको थिएँ दबाब भन्ने चलचित्रको टाइटल सङ गाउँदा। अनि दिपक राज गिरी दाईले देखन चम्पा गाउँदा पनि अब त्यति नै उस्तै नै लाग्छ होइन। अब इभन यहाँसम्म कि दिपाश्री निरौलाले गाएको भएर त्यो त आवाजै दिपक राजले गाएको होला भनेर पनि भन्नुहुन्छ होइन। मैले अब स्टेजमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यो गीत मैले गाउँदाखेरि मलाई पछि सोध्नुहुन्छ ताकि कन्फर्म गरेर यो ओरिजिनल सिङ्गर हो कि होइन, हो भने फोटो खिच्छु नत्र खिच्दिनँ भन्नको लागि यो गीत तपाईँले नै गाएको हो र भनेर पनि सोध्नुहुन्छ होइन। अब त्यस्तो चाहिँ मैले अनुभव चाहिँ बटुलिराखेको छु।
ओके, गरिमाजीलाई चाहिँ अहिले ताप र राप कुरा आयो, म्युजिक भिडियोको राप ताप कतिको छ त अहिले?
रमाइलो छ नि, यहाँ आएपछि त खै कता कता हराए जस्तो हुँदो रहेछ होइन। अनि जति काम गर्दै गयो त्यति अझै काम गरौँ, अझै एउटा काममा जति गरिएको छ त्योभन्दा अझै अर्को काम गर्दाखेरि अझै निखारिएर आउँ भन्ने लाग्दो रहेछ। त्यही हो, जस यो ठाउँमा आएपछि चाहिँ यही हराइदो रहेछ कि हामी बाहिरको वर्ल्ड त कहाँ हो कहाँ हो त्यो त होइन। हामी यहीँ काम गरौँ, यही ठाउँलाई राम्रो बनाऊँ, यही ठाउँलाई राम्रो गरौँ, यही ठाउँमा योगदान दिउँ, अथवा यही ठाउँमा राम्रो राम्रो रिलेसनहरू बनाऊँ होइन। त्यही हो।
तपाईँ पछिल्लो समय पारिश्रमिकलाई लिएर चाहिँ कतिको चुजी हुनुभएको छ?
पारिश्रमिकलाई लिएर चुजी भन्दा पनि म चाहिँ पहिला सुरु क्वालिटी अफ वर्क नै हेर्छु होइन। हाम्रै यही केसमा पनि लाइक पारिश्रमिकमा बढी बार्गेनिङ भन्दा पनि कुनै काम चाहिँ सिर्जना चाहिँ एकदमै यति मिठो हुन्छ कि त्यसमा बजेट कम भइदिन्छ क्या। अनि मैले त्यति राम्रो सृजना म माथि विश्वास गरेर ल गरिमाले गर्नुपर्छ है भनेर आइसकेपछि मैले त्यो सृजनालाई पारिश्रमिक मिलेन भनेर नाइ भन्नु त मिलेन नि त, त्यो सृजनामाथिको अन्याय हुने भयो। त्यही भएर मैले सृजना अनुसार हेर्छु। ठिकैको गीत छ भने म पारिश्रमिकमा त्यसमा कट्टर भइदिन्छु, तर गीत एकदम राम्रो छ, मलाई छोयो त्यो गीतले, त्यो गीतको भावले मलाई छोयो भने चाहिँ म त्यसमा कम्प्रोमाइज गरेर मैले आफूले लिने भन्दा 10-15 हजारै कम लिएर पनि गर्न सक्छु।
गीत नराम्रो रहेछ भने कहिलेकाहीँ यो गीत त गर्दैन, अब त्यसै इग्नोर के गर्नु, बढी पारिश्रमिक भनिदियो भने चाहिँ बरु मान्छेले नलिन्छ, त्यो चाहिँ गर्नु मलाई।
यो चाहिँ कस्तो भने सुरु सुरुमा इन्डस्ट्रीमा नयाँ हुँदाखेरि सल्लाह सुझाव दिने क्रममै हजुरहरूले हामीलाई सिकाउने।
ए हो त्यो
अब एकछिनपछि डिस्कस गर्नु।
तपाईँसँग चाहिँ कति जोर छ चोली तुना, चोली भनौँ
मलाई एकदमै मनपर्छ। मलाई चाहिँ छन् छन चाहिँ 2-3 जोर छ, किनभने जाडो महिनामा चोली लगाउने हाम्रो उतातिर पनि अब लगाइन्छ के, प्यान्टमा पनि चोली लगाएर हिँड्न मिल्छ होइन।
छ तपाईँसँग?
अनि त्यही भएर एउटा एक किसिमको फेसन ट्रेन्ड नै लाग्छ मलाई, त्यही भएर मनपर्छ मलाई चोली।
चोलीको तुना कस्न कति गाह्रो हुन्छ?
होइन, गाह्रो हुँदैन त्यो, अब छैन छैन त्यस्तो छैन।
फुस्केको केसहरू चाहिँ छैन।
अब सकभर आफूले लगाउने कपडा चाहिँ राम्रोसँग मेन्टेन नै होस् भन्ने हुन्छ नि त, त्यही भएर अहिलेसम्म चाहिँ त्यस्तो उप्सवाला मुमेन्ट भएको छैन।
सुटिङवाला हुन्छ नि, धेरै छ नि त गीतहरू, अब फङ्सनमा जाँदा नि लगाइन्छ, सुटिङकै दौरानमा पनि त्यस्तो भएको छैन अहिलेसम्म।
चोलीभन्दा पनि कहिलेकाहीँ यो लेहेङ्गाको त्यो अलिकति कुनै अलि ठुलो हुन्छ, कुनै अलि सानो हुन्छ नि, त्यो प्रब्लमले गर्दाखेरि चाहिँ कहिलेकाहीँ खिपले गर्नु पऱ्यो भने गाह्रो गाह्रो आफूलाई अनकम्फर्टेबल फिल चाहिँ हुन्छ, त्यस्तो फुत्के भन्ने चाहिँ छैन।
कृष्णजीलाई चाहिँ चोली लगाएका केटीहरू कति मन?
मलाई एकदम मनपर्छ, किनभने गाउँघरतिर प्रायः जसो गाउँघरतिरै हुर्केको मान्छे हुँ म होइन। किनभने गाउँघरतिर लगाइने भनेको यस्तो गुनियो चोली होइन, अझ त्यो के पेटीकोटहरू माथि त्यो के अरे के भन्छ गुनियो नै होला है, पटुकीहरू धरो बाँधेको खुर्पिटो भिरेको यस्तो देखेर हुर्किया मान्छे हो म होइन।
पटुकी।
त्यस कारणले एकदमै मनपर्छ। र पो त मैले ती शब्दलाई पनि गाउँघरका शब्दलाई पनि गीत सङ्गीत मार्फत, किनभने हाम्रो यो चोलीको तुना फेरि एउटा नेपाली ठेट भाका भाषामा आधारित छ होइन। त्यस कारणले पनि यस्ता शब्दहरूलाई मैले चुज गर्नुको कारण त्यो पनि हो, किनभने अहिलेको परिप्रेक्ष्यमा धेरैजनाले यस्ता टिपिकल गीतहरू पहिला पहिला हिट भएको गीतहरूलाई रिमेक गर्दाखेरि धेरै चलेका छन्, रुचाइएका छन् होइन। रिजन त्यो पनि हो। यस्तो शब्दहरूमा यस्तो कन्टेन्टमा काम गर्न मलाई मन पनि पर्छ। त्यो भएर
चाहिँ मलाई जहाँसम्म जानकारी भए अनुसार तपाईँ चाहिँ पहिला पनि सुरुमा होइन सधैँ कहाँ कहाँ पनि तपाईँले अभिनयको थियो र त्यसमा पनि तपाईँले केही केही रोलहरू गर्नुभएको थियो।
मैले अलिअलि रहर पुरा गराएको थिएँ मैले।
तपाईँलाई अभिनय रहर हो अथवा प्यासन थियो अथवा पछि सङ्घर्ष एक्सिडेन्टली भयो?
होइन, अभिनय चाहिँ रहर नै हो मैले नढाँटी भन्नुपर्दाखेरि। गीत सङ्गीतको माहौलमा अब जम्न सुरुमा आउने बित्तिकै गाह्रो नै हुन्छ होइन, सिक्दै पनि थिएँ। र ठ्याक्क मेरो के थियो भने हाम्रो निर्मल शर्मा दाईसँग चाहिँ चिनजान मेरो राम्रो थियो। अनि मैले अब टेलिभिजनतिर देखिन मन लाग्यो होइन, आजभन्दा 12-14 वर्ष पहिलेको कुरा हो यो होइन। अनि मैले 224 भागदेखि आफ्नो टाउको देखाएको हो तितो सत्यमा होइन। सुरुमा त के गानै गर्छु जस्तो लाग्यो, ठुलो क्यामेराको अगाडि डाइलग दिनुभएको थियो, मैले थोरै काँपेर त्यो भन्नै सकिनँ, डराएँ। त्यसपछि मेरो रोल चाहिँ घर घर अब गाउँघरतिर के हुन्थ्यो भने स्कुलमा साथीभाइले तितो सत्य खेलेको छ, तितो सत्य हरेक ठाउँमा चाहिँ हिट, त्यति बेलाको नेपाल टेलिभिजनमा आउने एकदमै पपुलर सिरियल होइन। मेरो रोल के थियो भने मैले डायलग बोल्न त जानिनँ, डराएर त्यो गुम्यो, अर्कैले बोल्यो। मेरो रोल के हुन्थ्यो भने त्यो ग्रुपमा गुन्डाहरू केटाहरूको ग्रुपमा टाउको देखाउने, उता फर्केर ऊ ऊ आयो भन्दाखेरि गइसक्यो हुन्थ्यो त्यो। फेरि त्यहाँबाट मैले अनुभव बटुलेको। पछि पछि बिस्तारै मैले राम्रो राम्रो डायलगहरू पनि कन्फिडेन्ट बढे पछाडि मैले 4-5 वर्ष अभिनयमा अलिकति रहर देखाएँ। त्यस पछाडि राम्रो डायलगहरू पनि बोल्ने अवसर पाएँ र तिहारमा देउसी भैलोको कार्यक्रम हुँदा पनि दिपक दाईलाई दिपा दिदीलाई थाहा थियो यसले गीत गाउँछ राम्रो भन्ने, र मैले नै लिड गरेर पनि धेरै राम्रो सोहरू पनि मैले खेल्ने एउटा अवसर पाएँ।
ओके गरिमाजी, रिसेन्टली बागिनामा एउटा कुरसको इन्टरभ्यू आएको थियो, हजुरले थाहा पाउनु भयो होला।
हजुर हजुर, सरी ल, म त्यो सो हेर्दिनँ, सरी म सो हेर्दिनँ त्यो।
हजुर,
किन खासमा गरिमाजीले नहेर्नुको कारण?
हजुर होइन, यस्तो हो,
अनि टिकटकमा पनि भाइरल भएको थियो, टिकटक त हेर्नुहुन्छ होला।
टिकटक चाहिँ हेरिरहेको हुन्छु, तर अहिले चाहिँ मेरो रिसेन्टली इक्जाम आएको कारणले गर्दाखेरि म त्यति धेरै अपडेटेड छैन। तर मैले कुनै कुनै क्लिपहरू चाहिँ लाइक पारिश्रमिक बढ्यो रे भन्ने कुराहरू चाहिँ हेरिरहेको थिएँ मैले।
त्यो अघिको कुरा जुन हुन्छ नि, एउटा टिकटकको म नाम खुलाउँदिनँ, तर एउटा टिकटकको मोडल हुनुहुन्छ, उहाँ चाहिँ नेपालमा व्यस्त हुनुहुन्छ, यस्तो केही प्रतिक्रिया दिनुभएको थियो उहाँहरूले, त्यो कसको लागि होला?
आफूले म हो भन्दा पनि अब टिमहरूले थाहा पाउनुहुन्छ त, कसले सेटमा आउँदाखेरि बढी फोन चलाउँछ होइन, त्यो कुराहरू उहाँहरूलाई नै बढी थाहा हुन्छ नि होइन र।
हो, सही कुरा।
त्यो तपाईँ भनेर
काममा कतिको तल्लीन छ, कामलाई कतिको अप्रिसिएट गर्छ, काममा कतिको लाग्छ, काम रिलिज भएपछि कामलाई कतिको प्राथमिकता दिन्छ, त्यो कुराहरू हामीलाई आफैले म हो भनेर भन्नुभन्दा पनि मेकरहरूलाई नै राम्रोसँग सोध्नुभयो भने हजुरहरूले थाहा पाइहाल्नुहुन्छ नि।
ओके, अब यो चोलीको तुना भन्ने गीत अब दर्शकलाई लास्टमा कुन च्यानलबाट आयो होइन, अनि यो गीतको सफलता असफलताले तपाईँहरूलाई कति फरक पार्छ?
हजुर।
अहिले युट्युबमा एकदम भ्युज जान गाह्रो भइरहेको अवस्था छ होइन, यो बेलामा चोलीको तुनाले कतिको भ्युजलाई तन्काउला होइन?
यो सन्दर्भमा मैले के भन्छु भने कृष्ण काफ्ले 14-15 वर्षदेखि नै गीत सङ्गीतको क्षेत्रमा निरन्तर प्रयास गरिरहेछ र गर्नेछ, सिक्दै पनि छु होइन, हिम्मत हारेको छैन। र यहाँहरू सबैजनाको माया सपोर्ट, दर्शकहरूको श्रोताहरूको माया सपोर्टले पक्कै पनि आगामी दिनमा अझै राम्रो गर्ने हौसला प्रेरणा पाएकै छु, अझै पाउँछु भन्ने म विश्वस्त छु, किनभने मैले मिहिनेत गर्न थाकेको छैन। त्यस अर्थमा भन्नुपर्दाखेरि यो बिचमा मैले 250-60 भन्दा बढी गीतमा आवाज दिइसकेँ। कैयौँ गीत कतिलाई थाहै छैन, आए गएकै थाहा छैन, कति एकदमै लिमिटेड सेलेक्टेड 8-10 वटा गीतहरू मात्रै सुन्या हो भन्ने छ होइन। त्यस अर्थमा त्यहाँबाट मैले के सिकाएको छु भने कृष्ण काफ्ले यति दह्रो भएको छ कि यो क्षेत्रमा टिक्नको लागि आफ्नो अब जीवन त यही कलाकारिता क्षेत्रमा केही गर्नु छ भने त चले पनि ल्याउनु पऱ्यो, नचले पनि ल्याउनु पऱ्यो। सुरुमा फेरि चल्छ चल्दैन थाहा पनि हुँदैन होइन। त्यस अर्थमा यो गीतलाई मैले नितान्त अहिले बुस्ट गरेर एकदमै ट्रेन्डमा पार्ने, भाइरल बनाउने परिपाटी पनि छ। अनि म ठ्याक्कै त्यसको अगेन्स्टमै छु म, किनभने यो नितान्त बरु कहाँनिर मेहनत गर्नुपर्ने हो त्यहाँनिर मेहनत गर्ने, खटिने, बरु गीत भनेको राम्रो, किनभने यहाँ भाइरल भएका एकदमै जबरजस्ती पेलेका गीत मात्रै सुन्न बाध्य पारिएको जस्तो पनि देखिन्छ कता कति, र दर्शकहरू त्यस्तो मात्रै हुनुहुन्न। यहाँनिर राम्रा गीत सङ्गीत आयो भने होइन, राम्रा चलचित्रहरू भिडियोहरू राम्रो चिज आउँदाखेरि राम्रोलाई एक्सेप्ट गर्ने पनि त्यो जनमानसहरू हामी माझ हुनुहुन्छ भन्ने मलाई लाग्छ। र राम्रो चिजको मूल्याङ्कन उहाँहरूले राम्रोसँग गर्न पनि जान्नु भएको छ जस्तो मलाई लाग्छ होइन। त्यस अर्थमा यो गीतलाई नितान्त बिना बुस्ट, केही पनि बुस्ट नगरिकन यत्तिकै कृष्ण काफ्ले युट्युब च्यानल मार्फत मैले मेरै च्यानलबाट यो गीत चाहिँ रिलिज गरेको छु। र मलाई के आशा छ भने यो गीतले करोडौँ कमाउँछ भन्ने चाहिँ मैले त्यो सोचेकै छैन। नकमाए पनि मलाई त्यो फरक पर्दैन, किनभने ब्याक टु ब्याक मैले गर्नु नै पर्छ। मेरो कर्तव्य के हो भने हामी सबैजना जोडिसके पछाडि हाम्रो कर्तव्य के हो भने हामी सबैको तर्फबाट एउटा राम्रो सिर्जना चाहिँ जन्माएर दिन सक्नु कर्तव्य पहिला हाम्रो त्यो दायित्व हो होइन। मलाई लाग्छ अब म आफैले मात्रै भनेर हुँदैन, हाम्रो प्रयास चाहिँ एकदमै
कर्म गर फलको आश नगर।
फलगास नगर भने जस्तै हामीले कोसिस चाहिँ गरेको छौँ। अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ धेरैजनाले पोजिटिभ प्रतिक्रियाहरू जनाउनु भएको छ र पक्कै पनि मैले भनिरहेको छु यो गीतलाई हेरेर छ्या थु बिगारे कस्तो के गर्यो होला पक्कै भन्नुहुन्न होला, भाइरल नहोला, करोड नकमाउला, आफ्नो ठाउँमा छ, तर मैले आत्मसन्तुष्टि चाहिँ पक्कै पाउँछु भन्ने मैले सोचेको छु।
भिडियोको हकमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
भिडियोको हकमा चाहिँ हामीले एकदमै दुःख गरेको छौँ होइन। हरेक प्रोजेक्टमा हामीले दुःख गर्छौँ, त्यो दुःख अनुसारको मतलब जति कुरा हामीले अप्रिसिएट गर्नुपर्छ भन्ने हिसाबले हामीले कुनै कामलाई राख्छौँ भने दर्शकहरूले त्यो कामलाई हेरेर केही कमी कमजोरी छ भने त्यसमा कमी कमजोरी खोतली दिएर देखाइदिनुपर्छ भने राम्रोलाई राम्रो हो पनि भनिदिनुपर्छ होइन। त्यही भएर एकचोटि दर्शकहरूले आफैले जानुहोस्, हेर्नुहोस्। अहिले अब एकदमै लोक सङ्गीतहरू मन पराउने धेरैजना हुनुहुन्छ, त्यही मायाले गर्दाखेरि हामी यहाँसम्म आएर हजुरहरूसँग बोलिरहेका छौँ होइन। त्यही भएर एकचोटि यो गीत पनि हेरिदिनु होला अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। एकदमै राम्रो काम गर्ने कोसिस गरेका छौँ, सृजना उत्कृष्ट छ, त्यो उत्कृष्टमा पनि भिडियोले अझ रङ्गिन बनाउने कोसिस गरेका छौँ। हजुरहरूको एक्सपेक्टेसन त्यो भिडियोले मिट गर्छ कि गर्दैन अथवा अडियोले मिट गर्छ कि गर्दैन, त्यो चाहिँ हजुरहरूले आफैले रियलाइज गरेर कमेन्टमा लेखिदिनु होला।
र कुनै पनि अब म्युजिक भिडियोको प्रमोसनको या भनौँ मुभीको प्रमोसनको लागि चाहिँ कन्ट्रोभर्सी ल्यायो भने चाहिँ एकदम प्रमोट हुन्छ होइन भन्ने त्यो हामीले सुनि पनि रहेका हुन्छ।
हजुर।
तपाईँ कतिको बिलिभ गर्नुहुन्छ यो कुरामा? कलाकारको हकमा चाहिँ कन्ट्रोभर्सीले सकारात्मक असर के पार्छ, नकारात्मक असर के पार्छ जस्तो लाग्छ कलाकारको हिसाबमा भन्नुपर्दा?
मलाई के मलाई ए हो मलाई ए कन्ट्रोभर्सी यस्तो हो, कन्ट्रोभर्सी अथवा कोही मान्छेको बारेमा कुनै नराम्रो खबर अथवा त्यो मान्छेलाई अलिकति रङ पोर्ट्रे गरेर देखाउनु, त्यो कदापि कहिल्यै पनि नराम्रो होइन।
तपाईँलाई
कसैलाई पनि आफ्नो भित्रबाट इच्छा हुँदैन कि आफू नराम्रो देखियौँ अथवा
तपाईँ रङ पोर्ट्रे हुनुभएको छ कि छैन अहिलेसम्म?
हजुरहरूलाई थाहा होला त्यो त
तपाईँले भनिदिनुहोस् न अझ।
छ नि छ। अब जे म होइन त्यो कुरा देखाउन कोसिस गरिएको छ होइन। त्यही कारणले पनि मैले कतिपयलाई चाहिँ छान्नुपर्ने हुन्छ क्या। अब यहाँ राम्रो पनि हुनुहुन्छ, नराम्रो पनि हुनुहुन्छ, त्यही भएर आफूले पोजिटिभिटीलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो।
समय लाग्ला राम्रो कुरा चिन्नलाई, पहिला सुरु हेर्ने बित्तिकै त्यो ढुङ्गा हो कि हिरा हो भनेर चिन्नु गाह्रो हुन्छ। पछि बिस्तारै त्यसलाई निहाल्दै गएपछि, त्यसमा रिसर्च गर्दै गएपछि ए यो त हिरा रहेछ भन्ने छुट्टिन्छ अथवा यो ढुङ्गा रहेछ भन्ने छुट्टिन्छ। त्यही भएर कुनै पनि कुरालाई भर्खर एक वर्ष त भयो, एक वर्षमा कति नै गरिमालाई चिन्नुभयो होला र, होइन र? अझै चिन्दै जानुहोस्, अझै काम गर्दै जानेछु, मेरो कामहरू हेर्दै जानुहोस् अथवा अरू अन्य कुराहरूले पनि जति समय बित्दै गयो त्यति नै चिनाउँदै जान्छ। अनि दर्शकहरूले पनि यस्तो एक दिन आउँछ कि यो मान्छे चाहिँ के रहेछ भन्ने कुरा चाहिँ आफैले बुझ्न सक्नुहुन्छ।
गरिमा शर्मा ढुङ्गा हुन् जसलाई हिरा भनिरहेछन् कि हिरा हुन् जसलाई ढुङ्गा भनिरहेछन्?
त्यो चाहिँ समयले देखाउँछ दाइ। त्यो आफूले म यो हो भन्नुभन्दा पनि आफूले कर्म जहिले पनि सकारात्मक गर्ने, समय लाग्ला सत्यलाई अगाडि आउनलाई अथवा राम्रो कुरा देखिनलाई, होइन? अहिले नराम्रो भाइरल हुने टाइममा राम्रो कुरा अलिकति पछाडि पारेर नराम्रो अगाडि ल्याइएर भाइरल बनाउन खोजिएला, त्यो कुराहरू समयले बिस्तारै देखाउँदै जान्छन् त, छानिन्छ आफै।
हस् हस्, तपाईँहरूलाई चोलीको तुनाको लागि अल the best. जतिले हेर्नुहुन्छ राम्रो भनिदिनु भयो भने नै गीत सफल हुन्छ होइन।
Thank you, thank you,
एकदमै thank you so much.
thank you, thank you सबैजनालाई thank you.
सबैजना दर्शकहरूलाई पनि धन्यवाद, हजुरहरू सबैजनालाई पनि धन्यवाद यहाँसम्म आउनुभयो। एकचोटि जबरजस्ती गएर चोलीको तुना चाहिँ हेर्नु होला।
हेर्नु सबैले एकचोटि हेरिदिनु होला please।
Thank you, bye bye.